स्वागत छ कनेक्ट नेपालमा। मैले चाहिँ धेरैजनाको एप्लाई गरिरहेको हुन्छु डेरी फार्ममा अथवा कुनै जबको लागि भए पनि है। र डेरी फार्मको जबको लागि चाहिँ एप्लाई गर्दाखेरि चाहिँ यो तिन चारवटा मेसेज आएको छ है। र के चाहिएको छ भने एकजना मान्छेलाई, मैले चाहिँ डेरी फार्ममा एप्लाई गरिदिएको थिएँ, तर उनीहरूलाई चाहिँ के चाहिएको रहेछ भने कन्स्ट्रक्सनमा काम गरेको मान्छे चाहिने, एग्रिकल्चरमा कन्स्ट्रक्सन फिल्डमा कोही काम गरेको मान्छे चाहिने छ। उनीहरूलाई चाहिँ तिन चारजना मान्छे चाहिरहेको छ। र छ भने है, कोही छ त्यस्तो कन्स्ट्रक्सनमा काम गरेको एकदम प्रोफिसियन्ट र इङ्ग्लिस पनि बोल्न आउनु पऱ्यो नि, फेरि इङ्ग्लिस पनि सिम्पल, अब सिम्पलभन्दा अलिक माथि है आउनु बोल्न आउँछ भने तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ मलाई है। कनेक्ट नेपाल भिडियोको डिस्क्रिप्सनमा चाहिँ मैले नम्बर छोडिदिएको छु, जहिले मेरो नम्बर हुन्छ वाट्सएप है त। र तपाईँलाई यसको लागि चाहिँ म सिधै ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू, यहाँ हेर्नु, इमेल आएको छ, यो प्रायः तिनवटा इमेल आएको छ है। मसँग भोइस रेकर्ड पनि छ होइन, तर मैले भोइस रेकर्ड चाहिँ देखाइनँ है। हेर्नु त, यो एग्री बिल्डिङ जोब भनेको एग्रिकल्चरमा हो भने फार्ममा हो है त। हेर्नु, "Hello, I have to contact from agriculture building contractor who is looking for two three staff to join his team." Agriculture building contractor छ अरे, उसलाई चाहिँ तिन चारजना मान्छे चाहिएको छ अरे है त। He is a contractor who travels from farm to farm constructing shed. Shed भनेको के भन्छ त्यो गाईलाई पानी हालेर खाँदिने के भन्छ त्यो मैले बिर्सेँ, अथवा टहराहरू है त। वाल एन्ड ट्याङ्क, पानीको tanks. This is tough work involving a lot of heavy lifting and pouring and curing concrete yard and walls भन्छ। त्यो सिमेन्टहरू घोल्नु पऱ्यो, बनाउनु पऱ्यो, हाल्नु पऱ्यो भनेको। The contract is located about one from Dublin City. If you have solid experience in working in this sort of an environment, please send me your CV. If you do not have experience in this type of work, please do not. म हेर्नुहोस् के भन्छ, तँसँग एक्सपिरियन्स छ भने मात्रै एप्लाई गर, नभए तँसँग एक्सपिरियन्स छैन भने एप्लाई नगर, मेरो टाइम नखर्च गर भनेको। त्यसैले मैले तपाईँलाई इमेल आइडी देखाइनँ। सबैले इमेल आइडी पठाइन्छ, बिचरालाई टेन्सन मात्र हुन्छ है। तपाईँसँग एक्सपिरियन्स छ भने मसँग कन्ट्याक्ट गर्नु है त, मसँग कन्ट्याक्ट गर्नु, म तपाईँलाई भन्छु है त। र तपाईँले चाहिँ कन्स्ट्रक्सन काम हेर्नु, जस्तै यो जोब्स आयरल्यान्ड आईमा पनि जान सक्नुहुन्छ। कन्स्ट्रक्सन वर्कर लेख्नुभयो भने तपाईँले एउटा जब खुल्छ, यो एउटैमा 15वटा चाहिन्छ, मान्छे चाहिन्छ। यहाँ हेर्नु त, 15वटा मान्छे चाहिरहेको छ, एउटै ठाउँमा 15वटा छ। स्यालेरी त बढी छ, 35,000देखि 38,000 छ एनुअल्ली, बुझ्नुभयो? सो नम्बर अफ पोजिसन 15वटा छ, 39 our per week तपाईँले काम गर्नुपर्ने छ हो। यहाँ त मिनिमम 5 वर्षको एक्सपिरियन्स चाहिन्छ। Knowledge of construction safety standard. अब त्यहाँ अब बनाउँदाखेरि त होइन, कन्स्ट्रक्सन गर्दाखेरि भन्दाखेरि त धेरै कुरा आउँछ नि। सो कन्स्ट्रक्सनको काम सिक्नुभयो भने पनि त्यो पनि टेक्निकलमा गइँदो रहेछ है त। सो कन्स्ट्रक्सन काम आउँछ भने पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को पनि छ, हेर्नु, यहाँ मैले ब्याक गएँ, म अर्को देखाउँछु। जस्तै यहाँ हेर्नुभयो भने यहाँ आउनु, यसरी के लेख्नु भने BRICK brick layer भनेर लेख्नु है त। ब्रिक लेयर भनेर लेख्नु, अनि यसरी सेन्ड गर्ने गर्नु है। तपाईँको खुल्छ पाँचवटा जब हेर्नु हो, brick layer, brick layer and mason है। मेजोनको पनि लेख्न सक्नुहुन्छ, ब्रिक लेयर लेख्नु है। अनि यहाँ खुल्छ। अब यहाँ इमेल आइडी छ कि छैन चेक गर्नु। छ इमेल आइडी। इमेल आइडीमा तपाईँले चाहिँ सिभी पठाउनु होला। 35,000 युरो छ पर एनम तपाईँले पाउनुहुन्छ। तपाईँसँग 2 वर्षको एक्सपिरियन्स हुनुपर्छ एज अ ब्रिक लेयर है त। अब तपाईँ मेजोनको पनि लेख्न सक्नुहुन्छ, हेर्नु, मेजोन, MASON, मेजोन, मेजोनको पनि लेख्न सक्नुहुन्छ है। यसले मेजोनको पनि छ भने पाँचवटा जब छ मेजोन, हेर्नु त, stone cutter, mason, junior mason है त। सो मेसनको हेरौँ, यहाँ लाउनु होला है, तपाईँले देख्नुहुन्छ यहाँ इमेल आइडी छ, यहाँ पाउनुहुन्न तपाईँले। त्यसो भए यसमा ब्याक जाउँ, सो मेजोन हेरौँ, यहाँ क्लिक गर्नु, कतै न कतै इमेल आइडी हुन्छ। सो यो इमेल आइडी देख्नुभयो, यो इमेल आइडीमा सिभी पठाउनु। 27 घन्टा पर आवर पर विक तपाईँले काम गर्नुहुन्छ। 34,000 छ। 34,000 भनेको पनि अब तपाईँको स्यालेरी भनेको जहिले 34, 35, 34देखि 35,000को हुन्छ बिचमा, बुझ्नुभयो? र 34,000 भयो भने पनि, 34,000 भयो भने पनि आजको एक्सचेन्ज रेट हेर्नु भने 55 लाख हुन्छ आजको एक्सचेन्ज रेटमा हेर्नु भने युरो है क्या। सो यो यसलाई कन्ट्याक्ट गर्नु। नभए अर्को पनि देखाउँदैछु, मेजर पनि भयो। अब म तपाईँलाई के देखाउँछु भने प्लास्टरर, PLS, सबैको एक्सपिरियन्स चाहिन्छ, विदाउट एक्सपिरियन्स केही पनि हुँदैन। काम गरेको अनुभव छ, इङ्ग्लिस बोल्न आउँछ भने त्यस्तो मान्छेले चाहिँ एप्लाई गर्ने हो।
एक्सपिरियन्स नहुने अर्काको डाहा गरेर एप्लाई गर्ने। एकजना कमेन्ट गरिरहेको थियो, 3 महिना भएर एप्लाई गरेको आएन अरे। फेरि उसले भन्दै थियो मलाई कमेन्ट गरेर त फेक हो क्या फेक भन्दै थियो उसले है। अब एप्लाई गरेर आउने भए त नि सबै नेपालको सबै नेपाली जाने मान्छे खाली नै हुन्थ्यो नेपाल है। एप्लाई गरेर आउँदैन, एक्सपिरियन्स बनाउने मेहनत गर्ने काममा अनि आउने हो। जस्तै प्लास्टर एन्ड पेन्टर है, प्लास्टरर, जस्तै प्लास्टरमा चेक गर्नुभयो भने कुनै पनि एउटामा चेक गर्नु त, जस्तै मैले यहाँ चेक गरेँ भने सो इमेल आइडी देख्नुभयो, यो इमेल आइडीमा चाहिँ तपाईँले सिभी पठाउनुपर्छ। यहाँ दुईवटा क्वेसन चाहिरहेछ। यसको स्यालेरी त धेरै छ हेर्नु त, 46,000, अलिक हाइली के हो नि स्किल जोब भयो क्या है। अनि तपाईँले चाहिँ at least 2 year of experience हुनुपर्छ। ओके, सो यसरी खोज्ने हो जोब है, जोब्स यसरी खोज्ने हो, तपाईँले एप्लाई गर्ने यसरी, बुझ्नुभयो नि? तपाईँले खोज्ने तरिका यो हो। र तपाईँसँग जे छ एक्सपिरियन्स एप्लाई गर्नु है, खोज्ने यही जोब्स यहीँबाट खोज्ने हो। र विदाउट एक्सपिरियन्स छ भने हुँदै हुँदैन काम है। र एक्सपिरियन्स भएर पनि हुँदैन, खालि इङ्ग्लिस पनि बोल्न आउनुपर्छ। र सिम्पल इङ्ग्लिस तपाईँलाई बोल्न आउँछ र तपाईँलाई काम गरेको अनुभव छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्नु भन्छु है त। केही गरी तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँको इन्टरभ्यू हुन्छ, इन्टरभ्यू हो मेन, पास गर्नुभयो भने इम्प्रेस पार्नुभयो भने तपाईँको 1 रुपियाँ लाग्दैन, 30-40 हजार, 30,000 पनि लाग्दैन। जम्मा लाग्ने भनेको चाहिँ 24,000 समथिङ लाग्छ। आज भर्खर मैले एकजनाको भाइको डेट लिइदिएको छु होइन, उसले सब्मिट पनि गर र इन्सुरेन्स पनि म्यान्डेटरी रहेनछ। मैले भन्न त भनेको थिएँ उसलाई म्यान्डेटरी होइन जस्तो लागेको थियो होइन, मैले आयरल्यान्डको गरिदिएको छु उसको है त, त्यो भाइको डेरी फार्मको आएको, मैले उसको वर्क पर्मिट पनि देखाइसकेको छु तपाईँलाई है। सो आउँछ, नआउने होइन, तर खालि काम हुने जसको एक्सपिरियन्स छ त्यसलाई मात्रै आउँछ, डाहा गर्ने मान्छेको आउँदैन। र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।